नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले टियुको अर्जेन्ट नोटिसको बारेमा भिडियो लिएर आएका छौँ हैन। अनि टियुले चाहिँ भर्खरै नोटिस निकालेको छ, भर्खरै मतलब अलि अगाडि नै हो। सो त्यो नोटिस चाहिँ के रहेछ भनेर हेरौँ हैन। सुरुमा जानु पर्यो, के भनेर सर्च गरौँ भन्दाखेरि सिम्याट फर्म डेडलाइन भनेर सर्च गरौँ। अनि फ्याकल्टी अफ म्यानेजमेन्टको वेबसाइटमा जाऊँ हैन। अनि तलतिरपट्टि यहाँ यो छँदैछ, तर तलतिरपट्टि स्क्रोल गऱ्यो भने यहाँ urgent notice regarding bachelor CMAT भनेर भनेको छ 2025 को। अनि डाउनलोड गरौँ अब यो फाइललाई, यस्तो आउँछ हाम्रो हैन। हामी यही हो नोटिस चाहिँ, तर यसलाई डाउनलोड गरेर राम्ररी हेरौँ। ओके, कहाँ छ? डाउनलोड्समै डाउनलोड गरौँ हैन। अनि डाउनलोड भयो, अब यसलाई खोलौँ। ओके, यस्तो छ हैन त। हामीसँग छ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय, यसले छोपेको रहेछ हैन। अनि यसको यो इन्फर्मेसनहरू छ। अनि मिति 2082 5/13 भनेको भदौ महिनाको 13 गते चाहिँ निकालेको यो नोटिस हो भनेर भनेको छ है त। अनि उसमा के भनेको छ भन्दाखेरि स्नातक तहको प्रवेश परीक्षा फारम भर्ने समय थप सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर भनेको छ। अब हाम्रो यसले चाहिँ के भन्यो भन्दाखेरि सिम्याटको चाहिँ फर्म भर्ने जुन डेडलाइन थियो अस्तिसम्म चाहिँ लाइक कहिले सकिनुपर्ने, हिजो सकिनुपर्ने थियो क्या। अनि हिजो सकिनुपर्ने डेडलाइन चाहिँ अब चाहिँ त्यसको चाहिँ एक्सटेन्ड गरिएको छ, भनेको फारम भर्ने समय थप गरिएको छ, फर्म भर्ने समयलाई अझै बढाइएको छ भनेर भनेको छ। अनि व्यवस्थापन संकाय डिनको कार्यालयबाट सञ्चालित सेमेस्टर प्रणालीमा आधारित स्नातक तह कार्यक्रमको मिति 2082 भाद्र 21 गते सञ्चालन हुने प्रवेश परीक्षा फारम भर्ने समय भनेको मतलब अब सुरुमा यो पहिला सबै पढौँ होइन। भर्ने समय मिति 2082 भाद्र 13 गतेसम्म भएकोमा मिति 2082 भाद्र 18 गतेसम्मको लागि समय थप गरिएको जानकारी सबैलाई सूचित गरिन्छ। अनि डाक्टर दिलीप पराजुली सहायक डिन भनेर भनेको छ नि त। सो दिलीप पराजुली सरले चाहिँ निकालेका मतलब साइन गरेको यो ऊ रहेछ होइन। अब यसलाई बुझौँ वर्ड बाई वर्ड होइन। व्यवस्थापन संकाय भनेको म्यानेजमेन्ट फ्याकल्टी होइन को डिनको कार्यालयबाट, डिन अफिसबाट सञ्चालन हुने सेमेस्टर प्रणालीमा आधारित भनेर भनेको छ। सेमेस्टर प्रणालीमा आधारित भनेको हाम्रो त्यही जुन जुन एक्जाम के अरे जुन जुन कोर्स चाहिँ सिम्याट पढेर सिम्याटको एक्जाम दिएर दिन मिल्छ नि, हो त्यही त्यही कोर्सहरू चाहिँ हुन् होइन। लाइक बिबिए, बिबिएम, बिएचएम, बिटिटिएम, बिआइएम होइन। अनि बिआइएमलाई बिआइटिएम नि भन्छन्। अनि अर्को के अरे बिबिए फाइनेन्सहरू होइन, हो यिनीहरू चाहिँ सेमेस्टर प्रणालीमा भयो। यसमा चाहिँ बिबिएस चाहिँ पर्दैन है त। म्यानेजमेन्ट फ्याकल्टीको म्यानेजमेन्ट संकायकै व्यवस्थापन संकायकै भए पनि यस के अरे सेमेस्टर प्रणाली भनेको भएर चाहिँ बिबिएस चाहिँ पर्दैन है त। बिबिएस भनेको चाहिँ इयरली एक्जाम हुन्छ, सो त्यो चाहिँ इयर वाइज क्यालकुलेट गरिन्छ। सो त्यो भइहाल्यो होइन। आधारित स्नातक तह भनेको ब्याचलर्स होइन, ब्याचलर्स लेभल कार्यक्रमको मिति 2082 भाद्र 21 गते सञ्चालन हुने, मतलब भदौ 21 गते चाहिँ सिम्याटको एक्जाम हुन्छ भनेर भनेको होइन। यो सञ्चालन हुने प्रवेश परीक्षा फारम भनेको सिम्याटको एक्जामको फर्म भनेको होइन, फारम भनेको फर्म हो है। भर्ने समय, भर्ने टाइम मिति 2082 भाद्र 13 गतेसम्म भएकोमा भनेको छ नि त। भनेको पहिला चाहिँ 2082 साल भदौ 13 गतेसम्म थियो, अब चाहिँ 2082 साल भदौ 18 गतेसम्मको लागि समय थप गरिएको छ भनेर भनेको छ कि। भनेको मतलब आज कति गते भयो, आज भदौ 15 गते भयो। यो भिडियो बनाउँदै गर्दाखेरि भदौ 15 गते, 16, 17, 18, अझै 3 दिन बाँकी छ भिडियो के अरे फर्म भर्नको लागि भनेर भनेको छ है त। सो हामीले चाहिँ के अरे अस्ति अब कसैले फर्म भर्न पाउनु भएन, अनि कसैलेमा सोधि पनि रहनु भएको थियो कमेन्टमा फर्मको डेडलाइन के भएको भनेर। अनि उहाँहरूले भनेर मात्रै मैले यो सर्च गर्न थालेको, मतलब म त्यो उसको कमेन्टहरू देखेर मात्रै सर्च गर्न थालेको। So thank you to them. अनि या त्यही नै हो, भदौको 18 गतेसम्मलाई चाहिँ सरेको छ। सो त्यति दिनजेलसम्म चाहिँ तिमीहरूले फर्म भर्न सक्छौ भनेर भनेको छ है त। सो या यही नै थियो नोटिस टियुको नयाँ। अब एक्जाम त नसर्नुपर्ने हो, एक्जाम चाहिँ नसर्ला होइन, भदौ 21 गते नै हुन्छ होला एक्जाम चाहिँ। बट यो फर्म भर्ने मिति चाहिँ भदौ 18 गतेसम्मलाई एक्सटेन्ड गरिएको छ है त। सो अब त्यति नोटिस भयो, तिमीहरूले फर्म भर्न छुट्याएको छौ अथवा त्यस्तै केही छ भने you can fill the form अब है त। सो या यति नै थियो आजको लागि। अर्जेन्ट नोटिस यहाँ टियुले के अरे अर्जेन्ट नोटिस टाइटलमा urgent notice regarding bachelor CMAT भनेर मैले भिडियो नि अर्जेन्टमा बनाएँ। अनि भइहाल्यो, त्यति भएपछि नोटिस बुझिहाल्यो होइन। सो या अब।
प्रिपेयर चाहिँ गरिरहनु पऱ्यो। फर्म भरिसकेकोहरूले केही भएन, फरक परेन। फर्म भर्न छुटाउनु भएकोहरूले चाहिँ फर्म भर्न पाइयो है त। So yeah, that's it for today's video. See you guys in next one है त। Thank you very much for watching. I hope this video help you guys. ल, see you in next video.